हेलो एभ्रिवान, सेवारो नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो छुट्टी थियो, अनि म चाहिँ मेरो बहिनीको रुममा गएँ। अनि भ्लग बनाउने भनेर त सोचेको थिएन, भ्लग स्टार्ट पनि गरेको थिएन। अनि बहिनीको रुममा गएर हामी चाहिँ खाजासाजा खाएर घुम्नलाई हल्का फेरीतिर गयौँ। अनि मैले चाहिँ छोटो छोटो क्लिपहरू लिएको छु, यहाँहरू समक्ष राखेको छु, हेरेर साथ दिनुहोला।
किन मस्क्यो?
बुढी देखेर।
यहाँ छेउमा साली भएर चाहिँ मस्क्यो होला।
खोइ साली नानी देखाएको त छैन, कसरी मस्किन अनि साली?
साली नानी अहिले नआउने भएर घुम्न जाँदा त आउने होला। आज हाम्रो लन्च चाहिँ यस्तोबाट स्टार्ट है। गिलास खोजेको ला। पिरो चाउचाउ भने साग अन्डा यादै हाल्छ।
मलाई ससेजसँग पो खानु मन लागेको थियो।
चिसो होला। ढुङढुङ खानु मन लागेको, पिरो माथि पिरो।
यो कपालको कलर के भएर मधुरो भएछ?
यस्तै यस्तै हुन्छ।
ए, लेन्स लाउनु भएको नि होइन?
अँ, तिम्रो लाग्यो?
अस्तिको दिन बेलुका त्यही 11 बजी कि 12 बजी दोकान खुल्लै हुँदो रहेछ।
आजको हाम्रो हङकङको मौसम चाहिँ यत्रो हल्ला आउँछ क्या जहिले पनि। घामले पोलेर मर्नु भएको छ, के गर्नु। शीतल भयो, शीतल ठाउँमा आइपुग्यो। हामी चाहिँ घुम्न हिँडेको, एकदमै घाम लागेर गर्मी छ यहाँ, पसिनै पसिना भएर। गर्मी कतिको छ?
भन्नै सक्दिनँ।
धरानको गर्मी के हङकङको गर्मी डेन्जर।
गर्मी त उस्तै होला हौ। अब धरानमा सफारीतिर टेम्पूतिर हिँडिन्छ, यहाँ अब हिँडेरै सबै जानु सक्यो होइन। सफारीमा हिँड्दा कति शीतल हुन्छ नि त।
यहाँ त आफ्नै खुट्टाले हिँड्नु पऱ्यो, आफ्नै खुट्टा।
11 नम्बरले।
11 नम्बर। हाँसी पाउँछ नि। हामी चाहिँ आज फेरी साइड जाँदैछौँ। अनि साह्रै घाम छ त्यहाँतिर, के हो यहाँनिर मान्छेहरू नि सिधै आउँछ त।
छाता पनि।
लु, हात गलेर मोबाइल पनि पक्रिनु नसक्ने रहेछ। यहाँ मेरो त लास्टै भयो, लास्टै गर्मी। त्यो त कता हिँडेको बिजुली बनेर भनेर जस्तै भएछ त।
कस्तो भइरहेको भइरहेको छ।
हङकङ सहर झलमलल पार्दै हिँड्दैछु नि।
तर मान्छेहरू यहाँ हिँडेको देखेर कति स्ट्रेट भएर हिँडेको जस्तो है, मतलब गाह्रो पर्दैन, गाह्रो भएको देखिन्छ है फेसहरू।
मैले चाहिँ नोटिस गरेको छैन। गाह्रो त गाह्रै पर्छ। आज आकाश कति राम्रो देखेको, घाम लाग्दा राम्रो देखिन्छ, के गर्नु, गर्मीले झन्नै झन्नै फुस्किन्छ।
पछाडितिर छिरी जानुपर्छ होला यसो।
अहिले एसी खानु छिर्यो भने फेरि किन्दैन हाम्रो गन्तव्यमा।
फेरि पछि किन्दैन
आइफोन 16 नझार न हौ, बिचरा रुन्छ।
फोटो अनि हेर्नु न, खिच्दै गर्दा झऱ्यो।
खोइ देखाउ त, को हो त? तिमी नै हो।
यस्तो खिच्दै थियो कि।
मोबाइल पछारेर फोटो डेन्जर आएछ त। लु, त्यो चाहिँ राखिराख ल।
ल ल।
फर्स्ट टाइम हाम्रो आइफोन 16 पछारिन पुग्यो।
फेरि फोटो पनि पो क्लिक भएछ।
आया, कतै हाँस्नु।
डेन्जर खिच्दैन
औ, यो गर्मी महिनामा के गर्नु हौ, घुम्नु जानु पनि गाह्रो छ। नजाऊँ भन्दा पनि भिडियो बनाउनु रहर लाग्छ, भिडियो बनाए कसैले हेर्दैन।
कसले हेऱ्यो? मेरो आइडी नम्बरमा सब्सक्राइब गर्नु मिल्दैन रहेछ।
सर्च गर्नुपर्छ हौ। उता हेर न, हात पो मिलाएको रहेछ। यहाँ चाहिँ हात मिलाएको होइन, हात के गरेको हौ।
यहाँ फोटो खिच्ने
यस्तो कार्टुन छ, के खिच्नु?
मान्छेहरूले खिचेको एकजना खिचेको।
यिनीहरू त कार्टुन मनपर्छ नि त,
ए
चाइनिजहरूलाई कार्टुन मनपर्छ, थाहा छैन, खेलाउन मनपर्छ।
ओए कल गइरहेछ।
के भयो? ए लु, यो परेवी उड्नै उड्दैन त हौ।
त्यो एउटा यस्तो हरियो थियो नि, त्यो घडी जस्तो उ गरेको, अनि त्यस्तो हरियो छ नि, त्यो कहाँ हो?
अँ अँ
त्यो दामी लागेको फोटो खिच्नु भन्दा आउँछ त्यो घन्टा घरदेखि अलिक यता क्या, रोडको भित्तामा।
घन्टाघर। ए ए अँ, यही बाटो पुगिन्छ। हेर न कस्तो राम्रो भ्यू देखेको,
आकाश नि घर पनि फेरि कुनै सानो छैन।
निलो आकाश। अनि जनसङ्ख्या धेरै थोरै ठाउँमा अटाउनु पर्छ। छाता खोल न, मरे मरे मरे, छाता खोल्नु छाता। फाइनल्ली हामी चाहिँ चिम्सासुईको स्टार फेरी आइपुग्यौँ।
हाम्रो
यहाँ चाहिँ एकदमै बबाल भ्यू देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ।
ट्रकहरू घर
यहाँ पर हेर न पानी, त्यहाँ जाने
भित्तामा भनेको
यता हौ,
फोटो
उता लुगालाई चाहिँ ग्रिन ग्रिन भएको भित्ता चाहियो अरे पहिला। कस्तो राम्रो देख्यो भ्यू, मान्छे नै राम्रो हो कि। हामी चाहिँ यहाँ हावा खाँदैछौँ है, यस्तो गर्मी छ कि। जाउँ केही फोटो खिच्ने,
खिच्ने होला नि किन?
मुस्कान दिँदै हेर है। यहाँ पनि छ रेड लाइट। लौ छाता खोल। कुन हरियो कुरा अरे यताको?
अस्ति नानी र म यहाँदेखि यता घुम्नु।
ए उ त्यहाँ छ नि, राम्रो छ घुम्ने ठाउँ। कत्रो बेर हौ। Hong Kong museum of art, connect art. यता आऊ, फर्किँदा यताबाट आउनुपर्छ। कत्रो जाडो।
छाता ओढाउ न, साह्रो पर्यो। त्यता हो। आउँछ, तल जाउँ न पहिला। यहाँ बसेर खतरा फोटो आउँछ। मैले फेसबुकमा अस्ति थियो नि, मेमोरी सेयर गरेँ। यहाँ बसेर खिच्ने त। छाता पल्ट्यो। हावाले छाता नि पल्टाउँदैछ घरि घरि। उयो हेर न, यस्तो क्यामेराले डेन्जर खिच्दैछ त हौ। सन्डे आयो भने त कस्तो भिड हुन्छ हौ है, फोटो खिच्नु पनि पाइँदैन। आज त खुल्ला खुल्लै रहेछ। छुट्टीको दिनमा चाहिँ एकदम भिड हुन्छ। हँ? अँ, महँगो हुन्छ नि यस्तोतिर घुम्ने ठाउँतिर। कस्तो दामी देखिएको छ भने ऊ। एकछिनमा फर्किँदा खिचौँ न पहिला।
फर्किँदा माथिबाट जानु कि?
यहीँबाट। पहिला यता फेरि साइडतिर जाउँ। कस्तो दामी देखेको के भ्यू। ऊ त पारी हो नि त हाम्रो त। म काम गर्ने ठाउँ चाहिँ पारीपट्टि है। म चाहिँ आज घुम्नलाई वारीपट्टि आएको छु। ऊ यहाँ खिच्छ सबै। चाहिँ फाइनल्ली स्टार फेरि आइपुग्यौँ। यहाँ चाहिँ राति मात्रै आउनु भएको रहेछ। अनि आज चाहिँ मैले दिउँसै
दिउँसै राम्रो हुँदो रहेछ तर राति पनि
राम्रो। बबाल छ है। बबाल, बबाल। स्टार फेरि चाहिँ हङकङको मुटु हो नि फेरि। गर्मीले यस्तो भइरहेको छ क्या।
यहाँ चाहिँ अलिक शीतल हुँदो रहेछ है।
यहाँ चाहिँ अलिक अब हावा खानु समुद्रको छेउमा हल्का शीतल। ल, अब फोटोसोटो भिडियो खिच्नुपर्छ। लु, पालो पालो खिचेर लाग्नुपर्छ।
सेल्फीको त कुरै नगर्नु।
हाँ?
फेरि यो भिभिड पनि आउँदैन, के भयो?
कुनै कुनै मात्रै आउँछ। हामीलाई आइडिया नभएर हो कि।
घन्टाघर छ नि त।
घन्टाघर। यहाँ चाहिँ के भन्नु? कसको उमा बनाएको यो? खास? मिसेस अनिता। ल है, अब हामी चाहिँ फर्किनु फर्किनु लागेको, एकदमै घामले पोलिरहेको छ, कालो माथि झन् कालो बनाइदिइसक्यो। के गर्ने होला, गाह्रो छ। ओह, गाह्रो छ। मेरो चाहिँ काम गर्ने ठाउँ पारी हो, हिँड, ऊ माथि राम्रो छ। यहाँतिर अब घामले बनाउनु सकिँदैन। ऊ त्यहाँ यहाँदेखि कहाँदेखि एक्कासी यति धेरै मान्छे आयो। आथा, 4:30 बजी पनि यस्तो डेन्जर घाम छ भने नि। ओफ, यो माथि शीतलमा गएर बस्नुहोस्। ओफ, दामी ठाउँमा आइपुग्यो त। ओफ, ऊ यहाँ माथि गयो। यहाँबाट दामी देखिन्छ है। ल, यतिको चाहिँ हुनुपर्छ है। यतिको चाहिँ हुनुपर्छ है। आऊ, यहाँ माथि जाउँ। आइसक्रिम खानु कि भनेर हेरेको, प्राइस चाहिँ देख्दिनँ त म। यहाँ राम्रो आउँछ नि फोटो। उफ, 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 घन्टाघर नजानु?
जानु।
अनि के हो र? त्यस्तो छैन। ल है, यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ कि जति फोटो खिच्दा पनि अघाइरहेको छैन। यहाँ मेरो बहिनी चाहिँ कति हजार फोटो खिचेको? ए, रिल्स बनाएको रहेछ। अथक जाडो। हामी चाहिँ हङकङको घन्टाघर घुम्न जाँदैछौँ। हाम्रो लास्ट चोटि चाहिँ, लास्ट चोटि होइन, बोल्न कहाँ हरायो? हरायो त हौ बहिनी त। हामी चाहिँ धरानको घन्टाघर घुम्न जाँदैछौँ है, हङकङको घन्टाघर। ओइ, हरायो यतै, यो घाँसहरू मनपर्छ भन्दै थियो, उतै।
कुछ बताना पड़ेगा।
कितना धूप है।
ये माथि का फूल है ना वो।
जाउँ हो, ढिलो भयो। हामी चाहिँ यहाँ घन्टाघर डुल्न आएको छौँ। हाम्रो चाहिँ यो हङकङको घन्टाघर धरानमा पनि सेमै छ। हाम्रो हङकङको नेपाली बासिन्दाहरूले चाहिँ धरानमा बनाएको भनेर सुन्नमा आएको छ। चट्ट धरान आएको फिल भयो है आज चाहिँ। भयो कि भएन?
भयो।
यता रिल्समै व्यस्त छिन्। भ्यू दामी दामी छ, के गर्ने र, भ्यू दामी भएर घामले घामले दिमाग खराब भएको छ। अब घर जाने बेला भयो। कति बज्यो? 5:10 भइसक्यो, तर यस्तो डेन्जर घाम लागिरहेको छ कि घामले पोलेर कालो भइसक्यो। हामी चाहिँ फर्केको अवस्था। बाई बाई स्टार फेरी, बाई बाई गरेर भयो, मेमोरी फुल भइसक्यो। आजको दिन चाहिँ हाम्रो छोटो मिठो घुमघाम कम्प्लिट भएको छ। अब म चाहिँ लाग्नुपर्ने हुन्छ मेरो लुगालाई छोडेर। आऊ छिटो।
घामले हालत खराब गरेको छ कि अनुहार, त्यही माथि अनुहार न दनुहार उयो।
ए अहिले उतै भनेको। अन्त राति कस्तो राम्रो देख्यो अहिले त कस्तो सोखा।
अँ त्यही हो होटल कस्तो देखिएको अनुहार। आमा, अनुहारको गति हेर्दा नि यो के भिडियो हेरेको बनाएको भन्छ होला। दारी जुङ्गा लट्टा जट्टा तिम्रो कपाल र यो त सेम रहेछ।
यो होला न हराइ जाने जत्तिकै।
हराउँदैन हौ, हङकङ सानो छ। अब म चाहिँ अब एमटिआरमा जान आँटेको, हाम्रो लुगालाई चाहिँ हिँड्दै पठाउन आँटेको।
म हिँड्दै जान चाहन्छु।
हरायो भने फोन छ त भन्छ, म त बिर्सेको फोन छ भनेर। आया
यो हरियो कस्तो आउँछ होला? हरियो चाहिँ लास्ट हरियो देखेको।
हरियो लास्टै मनपर्छ। दामी खतरा। म चाहिँ आज चाहिँ उज्यालोमा आइपुगेको अवस्था है त। यहाँ माथि मेरो काम गर्ने ठाउँ चढ्न पर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै, के कस्तो भयो थाहा भएन, एडिट गर्दाखेरि नै थाहा हुन्छ।